यो संविधान रित्तिन्छ मूल्य मान्यतालाई हामीले ठिक ठाउँमा राख्न सकेनौँ भने। चरित्रले तपाईलाई जुन क्षमता दिन्छ त्यो क्षमता चाहिँ पदले दिँदैन। यसमा नियत सफा छैन। जुन कुरो विदेशी राजदूतहरूले प्रधानमन्त्रीलाई गएर भन्न सक्छन् त्यो हामीलाई बोलाएर भन्न सक्छन्, हैसियत चाहिन्छ त्यो भन्नलाई। किनभने मैले भने नि त, एकपल्ट मासिसकेको चरित्र तपाईँ त कारिन्दा भइसक्नुहुन्छ।
बिपिन सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, ठीक छु।
आराम हुनुहुन्छ? प्रोफेसर डाक्टर बिपिन संविधानविद मात्र होइन, एकजना नेपालको नागरिक पनि हो र यो कानुन र संविधान प्रत्यक्ष रूपमा सरोकार राख्ने क्षेत्र भनेको राजनीतिमा नेपाली समाजमा पनि सरोकार राख्छ। राज्यका तीनवटा अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, यिनीहरूमा त सरोकार राख्ने नै भइहाल्यो। र तपाईँलाई मैले यो पृष्ठभूमिमा किन जोडेँ भनिरहँदाखेरि तपाईँलाई एकातर्फ कानुनविदका रूपमा प्रस्तुत गर्न चाहे भनेदेखि अर्कातर्फ नागरिकका हैसियतले केही प्रवृत्ति र पात्रका बारेमा यहाँले विवेचना गर्नुहुन्छ भन्ने मैले पृष्ठभूमिमै आशा व्यक्त गरेँ। दुईटा विषयहरू सतहमा आएका छन्। एउटा संसदमै सतहमा आयो उपसभामुख इन्दिरा राणाका सम्बन्धमा, अर्को भनेको सर्वोच्च अदालतको फैसला र नदी आसपासका क्षेत्रहरू अधिग्रहण गर्ने सम्बन्धमा सरकारले नै गरेका केही कामका बारेमा। सबैभन्दा पहिले संसदमा इन्दिरा राणाको राजीनामा मागिएको छ। किन त्यो पदमै बस्न नहुने गरिकनको बदनियतपूर्ण त्यो आलोचित गतिविधि गरिन् भन्ने कुरा आएको छ। यहाँबाट प्रवेश गरौँ।
होइन, सुरुको कुरो त्यस्तो हो, जस्तो उपसभामुख इन्दिरा राणाले चिठी लेखेर केही मान्छेहरूका लागि भिजाको चाहिँ सिफारिस गर्नुभयो भनेर। त भिजाको सिफारिस तपाईँ हामी जसले पनि गर्न सक्दछौँ, एउटा आइडेन्टिफाइड मान्छेले गर्ने चलन पनि छ। तर अब उहाँ पदमा हुँदाखेरि उहाँबाट त्रुटि भयो, तर त्यसका बारेमा त त्यो बेला चुप लागेर बसियो। त्यो कुरा आज आएको त होइन, तर अहिले आएर जसरी चाहिँ उठाइँदैछ त्यो चाहिँ चित्त बुझ्दो छैन। दोस्रो कुरो, यो उठाएको प्रमुख कारण के हो भन्दा सबैले प्रष्ट रूपमा भन्दै आएका छन् कि उहाँको जुन एउटा के भन्दाखेरि संवैधानिक परिषदमा उहाँको जुन स्थान छ त्यो स्थानका कारणले गर्दा अनि अहिलेको सत्तापक्षलाई नियुक्तिको सिफारिस गर्नलाई अप्ठ्यारो भएका कारणले गर्दा, नियुक्ति गर्नलाई अप्ठ्यारो भएका कारणले गर्दा अनि उहाँलाई बिदा गरेर त्यो ठाउँ अनि सत्तापक्ष कसैलाई दिने भन्ने सोचाइ भन्ने चाहिँ धेरैले टिप्पणी गरेका छन्। अनि मलाई पनि लाग्दछ त्यो टिप्पणीमा सत्यता छ। किनभने एउटा कुरा त त्यो उहाँबाट हुन गएको जुन त्रुटि छ त्यो धेरै ठुलो कुरो चाहिँ होइन। अब नेपालमा सोझा साझा मान्छे धेरै हुन्छन् र त्यस्तो हुन जान्छ। दोस्रो, त्यही बेला उहाँलाई त्यसका बारेमा बरबुजारत गर्न सकिन्थ्यो, त्यो बेला सबै चुप लागे, होइन, सामान्य हो, अबदेखि नगर्नु होला भन्ने सेन्समा गयो। अब अहिले आएर त्यो कुरालाई चाहिँ अगाडि ल्याएर अनि दुई तिहाई प्रयोग गरेर उहाँलाई बिदा गर्ने भनेको, हेर्नु, संसदको सभामुख र उपसभामुख अध्यक्षको हकमा राष्ट्रिय सभाको यस्तो किसिमले राजनीति गर्नु हुँदैन। एकपल्ट आइसकेको मान्छेलाई हामीले यदि त्यस्तो व्यक्तिबाट निष्पक्षता कायम भएन, संसदको मर्यादा कायम भएन, स्वतन्त्रता कायम भएन भनेदेखि हामी टिप्पणी गर्न सक्छौँ। तर अब अन्य आधारमा तपाईँ राजनैतिक जोडघटाउ मिलाउनलाई र राजनैतिक पृष्ठपोषणका लागि अनि यदि राजनीति गऱ्यौँ भने त्यो प्रवृत्ति दोहोरिन्छ। त्यो 6 वर्ष भनेको ठुलो कुरो होइन, होइन, उहाँले भर्खर सुरु गर्नुभइरहेछ।
अब यो
अब उहाँलाई त के भन्दाखेरि एउटा निष्पक्षताको दाबी गर्ने हो हामीले, त अब उहाँलाई बिदा गर्ने भनेको त्यो त घटिया तरिका हो। मलाई लाग्दछ त्यसले हाम्रो संसदीय व्यवस्थालाई मर्यादित तुल्याउँदैन र जुन सभामुख, उपसभामुख या कुनै पनि हाउसको प्रिजाइड गर्ने जुन अफिसर छ हो त्यसको विचार र व्यक्तित्वको बारेमा कुरा नगरेर जब व्यक्तिगत स्तरमा ओर्लिन्छ त्यसको अर्थ चाहिँ हाम्रो जुन पद्धति छ त्यो पद्धति सङ्कटमा जाँदैछ भन्ने हो।
काङ्ग्रेस र एमालेको मुख्यतः गठबन्धनमा अहिले सरकार छ। यिनै सांसदहरूबाट यी प्रश्नहरू उठाइएको छ। महाभियोग लाग्छ है तिमीलाई, हामी तयारी हालतमा छौँ, नभए तुरन्त राजीनामा देऊ। यसको अर्थ राजीनामा दिँदाखेरि उनले गरेको कसुर कसुर होइन, राजीनामा नदिएर अवरोध गरिरहने हो भनेदेखि चाहिँ तिम्रो कसुर महाभियोग लाग्न लायक छ। यो यसको चाहिँ के हो? यो कुन तहको राजनीति हो? यो
यो महाभियोगको कुरा होइन। महाभियोग चाहिँ हाम्रो संविधानले स्वतन्त्र भई काम गर्नुपर्ने निष्पक्षतामा आधारित जुन नियुक्तिका सिफारिसहरू हुन्छन् त्यस बमोजिम काम गर्ने मान्छेमा असक्षमता र चारित्रिक दुवै गुणहरू दुर्गुणका रूपमा देखियो भने अनि महाभियोगको कुरा गर्दछ। तर त्यो कुरा हाम्रो सभामुख उपसभामुखको हकमा गरिँदैन। यति मात्र भनिन्छ कि 2/3 हटाउन सकिन्छ र उहाँको अब बारेमा जुन निर्णय लिँदाखेरि हामीले महाभियोग भन्नु हुँदैन, किनभने संविधानले प्रयोग गरेको भाषा त्यो होइन।
त्यो हटाउने हो,
तर हटाए पनि उहाँलाई 2/3बाट हटाए पनि नहटाए पनि एउटा कुरो प्रश्न के हो भने कि उहाँमा लागेको जुन लान्छना छ त्यो त रहिरहेको छ नि त, त्यसमा कारबाही गर्ने नियत पनि छैन र त्यस्तो कारबाही गर्ने हो भने कतिजनालाई गर्ने हो कि होइन? तपाईँको के छ भने नेपालमा अमेरिकन एम्बेसीमा सिफारिस गर्ने मान्छेको तपाईँले लर्को हेर्नुभयो भने लाखौँमा जान्छ।
ती मन्त्री होलान्,
ती मन्त्री होलान्, ती चाहिँ न्यायालयका मान्छे होलान्, ती चाहिँ सरकारका मान्छे होलान्, ब्युरोक्रेसीका मान्छे होलान्, राजनैतिक कार्यकर्ताहरू होलान्, हरेक चाहिँ प्रतिभाशाली भनिने मान्छेहरूले नेपालमा आफ्नो अख्तियार यदि राज्यबाट पाएको छ भने दुरुपयोग गरेको देखिन्छ र व्यावसायिक मान्छेहरूले पनि त्यो फाइदा लिएका छन्, म जस्तो हामी जस्ता मान्छेहरूले पनि।
प्रधानमन्त्री होलान्,
अनि एउटा उपसभामुखलाई हामीले तारो बनाउनु हुँदैन। र फेरि अब कतिले भन्छन् मैले यस कारण भनेको होइन कि उहाँ जनजातिको हो, मान्छेले गरे, म इन्स्टिट्युसनको कुरा गर्दैछु, जात र चाहिँ धर्मको कुरा गरिरहेको छैन। दोस्रो कुरो त्यो पदको कुरा गर्दैछु। यो संविधान रित्तिन्छ मूल्य मान्यतालाई हामीले ठिक ठाउँमा राख्न सकेनौँ भने। अब कुनै पनि मान्छेलाई तपाईँले यो रूपमा कारवाही गर्नुभयो भने त उसले पनि रणनीतिमा जान्छ नि त, निष्पक्षतामा त जाँदैन, स्वतन्त्रतामा जाँदैन। त्यस हुनाले महाभियोगको कुरा होइन। तर अब उहाँको चाहिँ क्षमतालाई लिएर होस् या चरित्रलाई लिएर होस्, तपाईँ 2/3 बहुमतबाट उहाँलाई बिदा गर्न सकिन्छ।
उनलाई
तर
यसरी बहिर्गमनमा पारेपछि, उनलाई पदबाट हटाइएपछि उनलाई के केमा चाहिँ अयोग्य बन्छिन् उनी, हुन्छिन् उनी त्यस पछाडि,
त्यो त त्यो कारवाही गर्ने हामी कहाँ त्यस्तो संस्कार छ र? छैन। यो त पदको राजनीति मात्र हो। मलाई लाग्दछ त्यसरी गर्ने चलनै छैन। मैले भने नि हाम्रोमा होइन, हाम्रोमा चाहिँ कुनै पनि सिटिङ प्रधानमन्त्रीले, उप प्रधानमन्त्रीले ठुला मान्छेहरू सबैले सिफारिस गरेका छन् त्यो ठाउँमा।
या गर्नको लागि यो भनिएको होइन?
तपाईँको उहाँले गर्दाखेरि सोझी मान्छे, असल मान्छे, अब उहाँले चाहिँ के भने आफ्नो अफिसको लेटर हेडमा लेखेर गर्नुभयो। त के हो भने तपाईँको उहाँलाई मलाई थाहा छैन, थाहा थियो कि थिएन, अपराधमा कसैलाई अपराधी भन्नलाई प्रुफ अफ इन्टेन्ट चाहिन्छ। हाम्रो चाहिँ फौजदारी विधिशास्त्रले त्यो भन्दछ कि बदनियत गर्ने उद्देश्य हुनु पर्यो नि। अब म उपसभामुख हो, मेरा मान्छेहरू छन्, मसँग जान्छन्, मलाई पनि सहयोगै हुन्छ भनेर सिफारिसै गरेको कारणले गर्दा त्यत्रो चाहिँ सबैतिरबाट न्याक्नु जरुरी छ त। र एकपल्ट स्पष्टीकरण चाहिँ लिन नसक्ने है। अनि यसरी चाहिँ यो के भने मलाई लाग्दछ यसमा नियत सफा छैन। अब यो कुरामा मलाई लाग्दछ योभन्दा बढी टिप्पणी गर्नु जरुरी छैन।
मैले अलिकति अझ प्रश्न हुन चाहेँ, यो इन्दिरा राणामाथि साँच्चै उनको जुन कर्म गरिन् त्यसका सम्बन्धमा अनुसन्धान गर्ने गरियो भनेदेखि त प्रवृत्तिको त पहिरो लाग्ने रहेछ अन्य अन्य अनुहारहरूको, यसकारण यो त्रासका कारणले गर्दाखेरि पनि यो अनुसन्धान हुँदैन। एउटा कुरा
हुँदैन। मैले त्यो म प्रष्ट छु, किनभने यस्ता केस मैले भने नि हजारौँ छन्।
त्यो त्रास त फेरि जसले बोलिरहेका छन् उनीहरूलाई छ।
हाम्रो प्रधानमन्त्रीहरूले, मन्त्रीहरूले एउटा स्कलरसिपका लागि आफ्नो उचाइ घटाएको, एउटा सानो पद र चाहिँ सुविधाका लागि बुच्चो देखिएको कारणले गर्दा त विदेशीहरूले पत्याउँदैनन्, कारिन्दा सरह व्यवहार गर्छन्। हामीलाई गरौँ त सक्छन्? सक्दैनन् नि। किनभने चरित्रले तपाईँलाई जुन क्षमता दिन्छ त्यो क्षमता चाहिँ पदले दिँदैन।
त्यो भएको त्यही कुरा हो। र जुन कुरो हाम्रो चाहिँ विदेशी राजदूतहरूले प्रधानमन्त्रीलाई गएर भन्न सक्छन्, यस्तो गर उस्तो गर भनेर मन्त्रीलाई भन्न सक्छन्, त्यो हामीलाई बोलाएर भन्न सक्छन्? हैसियत चाहिन्छ त्यो भन्नलाई। किनभने मैले भने नि त, एकपल्ट मासिसकेको चरित्र तपाईँ त कारिन्दा भइसक्नुहुन्छ। अब त्यस हुनाले एउटी उपसभामुखलाई धेरै खेद्नु जरुरी म देख्दिनँ। व्यवस्थालाई अलिकति प्रणालीलाई चरित्रलाई सुधार गर्दै लैजाने हो र अनि यो रूपमा दुरुपयोग गर्ने 2/3 छ या हुन सक्छ भन्ने आधारमा त्यो राम्रो कुरो हुँदै होइन।
अब मैले यहाँको भनाइको निचोड बुझ्न चाहेँ। इन्दिरा राणाको केही विषयमा यो चरित्रहीन नेपाली राजनीतिक संस्कार यो छ नि, यसका कारणले गर्दाखेरि, चरित्रहीनहरूकै कारणले गर्दाखेरि चाहिँ यहाँ चरित्रको प्रश्न उठाउन सकिएन इन्दिरा राणाका पनि सम्बन्धमा, किनभने उनी जस्ता त हजारौँले गरेका छन्, जसले प्रश्न उठाइरहेका छन् उनीहरू स्वयं त्यस्ता घटनामा मुछिएका छन्। चरित्रवान नेपाली राजनीति र समाज हुन्थ्यो भनेदेखि चाहिँ प्रश्न उठाउन लायक हो है यो, त्यो चाहिँ भन्न सकियो होइन?
हो, त्यो त भन्न सकिन्थ्यो यदि तपाईँ यही कुरो यदि कुनै पनि एउटा सभ्य सम्भ्रान्त मुलुकहरूमा भएको भए त्यहाँ त्यो ठुलो इस्यु हुन्थ्यो। तर अब हामी कहाँ यो पानी पँधेरो, तपाईँ यो रूपमा चाहिँ हामीले सोच्ने गरेकै छैन र अन्य राजनीतिलाई सस्टेन गर्नलाई यस किसिमको राजनीति गर्न खोजिएको हो भन्ने कुरो सबैले बुझेका पनि छन्। मलाई लाग्दछ त्यो सोचाइ ठिकै पनि हो।